मात्रै छन् शुद्ध गर्नलाई। सारा भुल अकबरका पापीहरूलाई येशू मात्रै छन् शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन्न मन लगाई, चढाउँदै हृदय भेटी उनलाई। हालेलुया, बजाऊ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, बजाऊ मिठो नाम। हाम्रा सारा मनमा पापै मात्रै छ, जहाँ जहाँ हिँड्छौँ पापै सम्झन्छौँ। हाम्रा सारा मनमा पापै मात्रै छ, जहाँ जहाँ हिँड्छौँ पापै सम्झन्छौँ। दुष्ट मनले गर्दा जीवन नाश हुन्छ, पस्ताउने जनलाई गाडियो छ। हालेलुया, बजाऊ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, बजाऊ मिठो नाम। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बगाए, धुनलाई हाम्रा पापी हृदय। हालेलुया, बजाऊ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, बजाऊ मिठो नाम। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। पर्खी आज सबलाई चढाउँ ख्रीष्टलाई मन, रमाउँदै गरौँ उनको भजन। हालेलुया, बजाऊ मिठो नाम, प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान, बजाऊ मिठो नाम।
जे लेखेको छ, अनि त्यही कुरा म तपाईँहरूको माझमा आज राख्न गइरहेको छु। अनि परमेश्वरले हामीलाई, मलाई विश्वास छ, परमेश्वरले हामीलाई चाहिँ निश्चय नै आशिष दिनुहुन्छ है। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद। अनि यो आज जुम बनाउने एउटा ज्ञान बुद्धि मानिसलाई दिनुभयो है, जुम बनाउनुको निम्ति। अनि धेरै टाढा अनि धेरै नजिकको देश विदेशको मानिसहरूसँग जुमद्वारा परमेश्वरको महिमा गर्न सक्यौँ। अनि परमेश्वरलाई धन्यवाद दिन सक्यौँ। अनि परमेश्वरको बारेमा हामी बातचित गर्न सेवकाई एक ठाउँमा भेला हुनलाई नछोड्नु भनेको चाहिँ बाइबलमा साँच्चै नै हामी पनि चर्चमा मात्रै नभएर पनि आज हामी जुमद्वारा पनि हामी धेरै टाढा नजिकको मानिसहरू एक ठाउँमा भेला भएर चाहिँ परमेश्वरलाई महिमा अनि प्रशंसा गर्न हामीले पाएको छौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि तपाईँको माझमा चाहिँ आज मैले छोटो वचन लिएर आएको छु अनि विश्वास है, विश्वास विषय राखेको छु, विश्वास। अनि यसद्वारा चाहिँ आज विश्वास चाहिँ के रहेछ भन्ने चाहिँ मैले अनि जानेको बुझेको कुरा तपाईँहरूको माझमा म राख्न गइरहेको छु। अनि म लगत्तै गइहाल्नेछु है बाइबलमा। यहाँनिर बाइबल हिब्रू 11को 1मा चाहिँ यसरी लेखिएको छ है। अब विश्वास चाहिँ है आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको ढिट भरोसा हो है। अनि यहाँनिर चाहिँ विशेष गरी हामीलाई चाहिँ के भनिएको छ भने चाहिँ एउटा आशा, यहाँनिर चाहिँ के भनेको चाहिँ विश्वास चाहिँ आशा है राखिएको कुराको निश्चित है, निश्चित कुरा हो र अनि नदेखेको कुराको है ढिट एउटा भरोसा हो। एउटा हामीले चाहिँ परमेश्वर, जो हामीले परमेश्वर मात्रै नभएर कसैले केही कुरा भन्यो भने चाहिँ हामीले आफ्नो आँखाले नदेखाए पनि तर हामीले मान्छेद्वारा पनि हामीले मानिसलाई पनि हामीले विश्वास गर्न सक्छौँ कि यो कुरा सही कुरा हो भनेर हामीले विश्वास गर्छौँ। विश्वास भनेको चाहिँ के हो, एउटा चाहिँ यो भनौँ मानिसहरूमाथि चाहिँ विश्वास गर्ने अनि परमेश्वरमाथि विश्वास गर्ने एउटा आशा राखिएका हो है। अनि त्यसले गर्दाखेरि यहाँनिर चाहिँ मैले बनाएको छु कि पुग्दैन है उद्धार पाउन यीशुमा विश्वास गर्नुपर्छ, तर जति गर्नु मात्र के तर है, तर जति गर्नु मात्र पर्याप्त छैन है। विश्वास यहाँ चाहिँ विश्वास गर्नु मात्र पर्याप्त छैन भनेर यहाँनिर चाहिँ हामीले उँधो हेर्दै जानेछौँ। र प्रेरित 16को 30मा लेखेको छ, तिनीहरूलाई है बाहिर ल्याएर उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ भनेर। अनि जब मानिसहरू चाहिँ जब के अरे यूहन्नाले भनौँ, यूहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि पनि त्यतिखेर भनिएको छ कि धेरै मानिस सिपाहीहरू थिए अनि धेरै मानिसहरू थिए। अनि तिनीहरूले चाहिँ मैले परमेश्वरमा उद्धार पाउनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ भनेर त्यतिखेर यूहन्नालाई सोधिरहेको देख्छौँ बाइबलमा हेऱ्यौँ भने। अनि यहाँनिर चाहिँ विशेष गरी तल 1:31ले भन्छ, अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा है विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ र पाउनुहुनेछ तपाईँ र तपाईँको परिवारले भनेको छ है। यहाँनिर 31ले भन्दछ कि आज हामीले विश्वास, परमेश्वरमा विश्वास गर्न जब यूहन्नाले चाहिँ यर्दन नदीमा बप्तिस्मा दिँदै गर्दाखेरि त्यतिखेर धेरै मानिसहरू आएका थिए अनि सिपाहीहरू पनि थिए। अनि उनीहरूलाई चाहिँ आज उनीहरूले मानिसहरूलाई सोधिरहेको थिए कि जस मानिसहरूले चाहिँ कर उठाउने मानिसहरूले चाहिँ त्यो तोकेको, सरकारले तोकेको भन्दा चाहिँ बढी नउठाउनु। अनि जस सिपाहीहरू छ उनी अरू मानिसहरूलाई चाहिँ सरकारले नियम अनुसार चाहिँ त्यो उनीहरूलाई चाहिँ बेसरी चाहिँ नसताउनु भनेको छ है। त्यहाँनिर त्यसरी बताइएको छ। अनि यहाँनिर चाहिँ भनेको छ कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु। र बाइबलमा चाहिँ के भनेको छ भने चाहिँ जसरी है सास बिना है, सास बिना मानिसहरू चाहिँ अथवा शरीर, यहाँ शरीर है, शरीर चाहिँ मरेको हुन्छ है। अनि बाइबलले भन्छ जसरी सास बिनाको शरीर मरेको हुन्छ त्यसरी नै काम बिनाको है विश्वास पनि मरेको हुन्छ भनेको छ। भनेको यो चाहिँ के मैले के राखेको भन्दाखेरि चाहिँ एउटा विश्वास चाहिँ एउटा विश्वास भनेको चाहिँ एउटा आशा राखेर है, जसरी मलाई आज पास्टर बाबाले मलाई यो आजको समय तपाईँको माझमा वचन बोल्नुको निम्ति भार दिनुभयो है। अनि यो चाहिँ पास्टर बाबालाई चाहिँ उहाँलाई चाहिँ थाहा थियो कि भान्जाले चाहिँ बोल्नुहुन्छ भनेर विश्वास थियो है। विश्वास भएको कारणले चाहिँ उहाँले भन्नुभयो। अनि विश्वास, अनि यो आजको यो मेसेज अथवा यो आजको भार चाहिँ मैले उठाउनु नसकेको अथवा मैले बोल्नु नसकेको भएदेखि चाहिँ यो कुरा चाहिँ मेरो, यो चाहिँ यो उहाँले दिनुभएको मेरो एउटा परमेश्वरको वचन बोल्नुको निम्ति एउटा काम हो, अनि परमेश्वरको वचन बोल्नुको निम्ति एउटा के अरे भार हो। अनि यो कामलाई मैले आज नउठाएको भएदेखि आज म चाहिँ मेरो जीवनमा चाहिँ पास्टर बाबुले विश्वास गर्ने थिएन, किनकि विश्वास काम बिनाको है, काम बिनाको विश्वास हुँदैन है। अनि त्यसरी नै सास बिनाको मरेको मान्छे अथवा मरेको पशु प्राणी जतिकै हुन्छ है, काम के अरे सास छैन भने मरेको तुल्य भयो नि त होइन। अनि के अरे मरेको मान्छे जतिकै हुन्छ कि सास छैन भने। अनि त्यसरी नै काम हाम्रो चाहिँ जीवनमा विश्वास गरेर काम दिएको छ नि, त्यो काम अनुसारले के अरे काम चाहिँ गरेन भने चाहिँ त्यो के अरे मरेको तुल्य भयो है। त्यसै कारणले भनेको छ कि अनि यहाँनिर चाहिँ बाइबल के अरे यहाँ याकुब 2:26 मा तल है, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको है हुन्छ, त्यसरी गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ है। हुन्छ। यहाँनिर चाहिँ के भनेको छ भने विशेष गरी विश्वास चाहिँ के अरे हामीले चाहिँ काम है ठुलो कुरो एउटा विश्वास अनि आशा गरेर चाहिँ हामीले एउटा जस्तो हामीले जस्तो सम्झौँ कि हामीले आशा राखेर चाहिँ केही कुरा हामीले चाहिँ आफूलाई चाहिँ आफ्नो जीवनमा चाहिँ दुःख अनि कष्ट परेको छ, आफूलाई नपुग्ने सामानहरू केही अभुक कुराहरू छ भने चाहिँ हामीले चाहिँ आफूले चाहिँ मानिसहरूले चाहिँ के गर्छौँ भने एक अर्कामाथि विश्वास राखेर अनि आशा गरेर चाहिँ हामी जान्छौँ है एउटा माग्नको निम्ति। अनि मेरो घरमा यस्तो कुरा छैन, आज फल्नालाई म मागेर ल्याउँछु भन्ने एउटा आशा हुन्छ र आशा राखेर अनि विश्वास राखेर जान्छौँ। अनि त्यो तर यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ 26 ले भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको है हुन्छ, त्यसरी गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अनि त्यसरी नै आज हामीले चाहिँ केही कुरा कसैको घरमा गएर आशा अनि विश्वास राखेर चाहिँ हामी गएर माग्यौँ भने चाहिँ अनि त्यो काम त्यो घरमाबाट चाहिँ आफूले चाहेको कुरा पाएन भने चाहिँ त्यो चाहिँ के अरे के हुन्छ भन्दाखेरि चाहिँ आशा अनि विश्वास मरेको हुन्छ, आफ्नो मरेको तुल्य बराबर हुन्छ। अनि त्यसै कारणले चाहिँ यहाँनिर चाहिँ भनेको छ कि एउटा विश्वास भनेको चाहिँ एउटा परमेश्वरलाई मात्रै विश्वास होइन, तर परमेश्वरलाई विश्वास मात्रै गरेर मात्रै होइन, तर कामबाट पनि हामीले एउटा परमेश्वरलाई रिझाउने सक्ने काम गर्नुपर्दो रहेछ भनेर चाहिँ यहाँनिर भने। अनि त्यसैले उद्धार पाउन हामीले निम्न कुराहरू गर्नुपर्छ है। उद्धार पाउनको निम्ति हामीले निम्न कुराहरू गर्नुपर्छ। र येशू र उहाँका बुबा यहोवा सिक्नु, के अरे परमेश्वरको बारेमा, यहोवा परमेश्वरको बारेमा सिक्नुपर्छ है। आज हामीले चाहिँ परमेश्वर यहोवा परमेश्वरको बारेमा चाहिँ अनि सिक्नु पर्दछ भन्नुको अर्थ चाहिँ हामीले चाहिँ अब यो अहिलेको घडी पनि हामीले परमेश्वरको वचन हामीले सुनिरहेको छौँ। हामीले परमेश्वरलाई विश्वास गरेकोदेखि नै हामीले सुनेर आइरहेको छौँ है। अनि यो चाहिँ हामीले परमेश्वरको बारे है, परमेश्वर पिताको बारेमा चाहिँ हामीले सिकिरहेको छौँ। अनि यो हामीले चाहिँ हाम्रो आत्मा चाहिँ जब परमेश्वरले उठाएर लाँदैन तबसम्म चाहिँ हामीले सिकि नै रहन्छौँ कि हामीले विभिन्न बाइबलमा हेऱ्यो भने हामीले विभिन्न विषयबाट हामीले सुन्छौँ है। आइतबारै पछि, आइतबारै हप्तै पछि हामीले विभिन्न आफ्नो आफ्नो विषयबाट हाम्रो चर्चमा मण्डलीमा बोल्छ है। सबैजनाले आफ्नो आफ्नो विषय लिएर परमेश्वरको वचनलाई आफ्नो आफ्नो भाग लिएर विषय लिएर बोल्छ है। परमेश्वरको वचनमा चाहिँ अनि बाइबलमा चाहिँ धेरै विषयहरू छ, अनि धेरै विषयहरू छ, त्यहाँ गन्ती गरेर गन्ती गर्नु सक्दैनौँ। अनि चाहिँ हामीले चाहिँ यहोवा परमेश्वरको बारेमा चाहिँ हामीले निरन्तर अनि सिकिरहनु पर्दछ। अनि भनेर चाहिँ यहाँनिर चाहिँ के भन्छ कि सिकिरहनु है। अनि यहाँनिर चाहिँ येशू र उहाँको बुबा यहोवा बारे चाहिँ सिक्नुपर्छ है। यूहन्ना 17:3 मा के भन्छ, अब त अनन्त जीवन यही हो, तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नुन् है, चिन्नुन्। अनि यो चाहिँ भनेको चाहिँ एउटा मानिसहरूले चाहिँ हामीले मानिसहरूले चाहिँ परमेश्वरलाई चिन्ने एउटा काम है, एउटा परमेश्वरको बारेमा सिक्ने एउटा अध्ययन, अनि परमेश्वरको पिता, पुत्र अनि पवित्र आत्माको बारेमा हामीले सिक्नुपर्ने एउटा जिम्मेवारी अनि हाम्रो काम हो, त्यो सिक्नु पर्दछ हामीले निरन्तर। यहाँनिर चाहिँ अनन्त जीवनसम्म है, यही हो कि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वर है चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु है। अनि त्यो उहाँमाथि विश्वास गर्नुपर्दछ। अनि जब हामी विश्वास भन्छौँ, उहाँमाथि विश्वास भन्छौँ, अनि विशेष गरी चाहिँ हामी विश्वास, के अरे, विश्वासी एउटा येशू ख्रीष्टलाई विश्वास गरेको हुनाले चाहिँ हामी चाहिँ एउटा विश्वासी भन्ने एउटा मानिसहरूलाई के बोल्नुको निम्ति अनि सजिलो, अनि भन्नुको निम्ति सजिलो, ए फल्ना त विश्वासी भएछ, अनि फल्ना विश्वासी यसरी मरेछ भन्ने एउटा सजिलो। तर विश्वास भनेको चाहिँ यो संसारमा भएको सबै मानिसहरूले नै विश्वास गर्छ नि त, किन गर्दैन र विश्वास? बुद्धिस्टले बुद्धलाई विश्वास गर्छ, उनीहरूले चाहिँ साँचो हाम्रो परमेश्वर हो भनेर बुद्धलाई विश्वास गर्थे। पहिले म पनि त्यस्तै थिएँ, पहिले के बुद्ध भगवान्लाई विश्वास गर्दथेँ है, म पनि बुद्ध भगवान्लाई विश्वास, तर उनीहरूलाई राम भगवान् भयो, त्यो विभिन्न अरू भगवान्को मानिसहरूले भयो, उनीहरूलाई चाहिँ विश्वासी भनिँदैन नि त है। उनीहरूलाई चाहिँ, उनीहरू पनि विश्वास त गर्छ नि त, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भगवान्लाई उनीहरू पनि विश्वास गर्छ नि त। तर हामीले चाहिँ क्रिस्चियन जातिहरूलाई चाहिँ एउटा के अरे सत्य परमेश्वरले चिनेको हुनाले चाहिँ, अनि साँचो परमेश्वरले चिनेको हुनाले चाहिँ विश्वास भनेर एउटा भन्नुको निम्ति एकदम सजिलो है, सरल तरिकाले फल्ना विश्वासी, ढिस्क्या विश्वासी भनेर भन्नुको निम्ति सजिलो। अनि त्यो भन्दाखेरि उनीहरूले पनि चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नो भगवान्लाई विश्वास त गरेको छ है, तर उनीहरूलाई चाहिँ बुद्धिस्ट भन्छ, हिन्दू भन्छ, त्यो आफ्नो आफ्नो भाग भयो। अनि हामीलाई चाहिँ विश्वासी भनिएको छ है। अनि यहाँनिर उहाँमाथि है विश्वास गर्नुपर्छ। अनि यहाँनिर यूहन्ना 12:44 ले के भन्छ भने, येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन है, तर मलाई पठाउनुहुने माथि विश्वास गर्दछ। अनि यहाँनिर चाहिँ के भन्दछ कि यूहन्ना 12:44ले, 44ले चाहिँ भन्दछ कि येशूले उच्च स्वरले भन्नुभयो, मलाई है विश्वास गर्नेले मलाई होइन, तर मलाई पठाउनुहुने माथि विश्वास गर्नुहुन्छ है। अनि यहाँनिर चाहिँ के भन्छ कि विशेष गरी चाहिँ परमेश्वर पिताको बाबाको निम्ति है, बाबालाई विश्वास गर्दछ भनेर यहाँनिर भनिरहेको छ। अनि हामी चाहिँ एउटा के अरे बाबाको निम्ति, बाबालाई भनिरहेको छ, तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको होइन, तर बाबालाई गरेको हो भनेर उहाँले चाहिँ भनिरहेको छ। अनि यहाँनिर चाहिँ 14को 1ले भन्दछ, तिमीहरूको हृदय है व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर है, विश्वास गर। यहाँनिर चाहिँ भनिरहेको छ कि अनि तिमीहरू चाहिँ है विश्वास, तिमीहरू चाहिँ हृदय चाहिँ व्याकुल नहोस्। अनि मानिसहरूले चाहिँ कति मानिसहरूले चाहिँ व्याकुल भएर बसिरहेको छ, अनि कस्तो दुःख अनि कष्ट भएर, अनि एउटा विश्वास कि परमेश्वरलाई साँचो विश्वास नभएको कारणले गर्दाखेरि चाहिँ, अनि हामी पनि, म सम्झिन्छु कि परमेश्वरलाई विश्वास नगर्दाखेरिको जीवनमा हेऱ्यौँ भने हामी पनि त्यस्तो व्याकुल, एकदम व्याकुल थियो। एउटा सही तरिकाले हामीले पनि परमेश्वरलाई पाएको थिएन, अनि सही तरिकाले हामीले विश्वास गरेको थिएन। अनि त्यतिखेर पनि हामीले पनि धेरै मठ मन्दिर भनौँ, खोला नालातिर धेरै ठाउँतिर हामीले के अरे विश्वास गरेर एउटा खोला नालालाई ढोकिहिँड्यौँ, जरुरा पानीलाई ढोकिहिँड्यौँ। अनि परमेश्वरलाई, साँचो परमेश्वरलाई विश्वास गर्न नसकेको कारणले गर्दाखेरि, अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भने चाहिँ तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस् कि मानिसहरूको त्यतिखेर चाहिँ हाम्रो जीवनमा परमेश्वरले विश्वास नगर्ने मानिसहरूको जीवनमा चाहिँ व्याकुल हुन्छ। किनकि हामीले देख्दाखेरि, बाहिर रूपले देख्दाखेरि उनीहरू एकदम है राम्रै हुन्छ, तर उनीहरूको मनमा क्या कहिले शान्ति हुँदैन, अनि शान्ति हुँदैन। अनि म सम्झिन्छु, मेरो आफ्नै जीवनलाई लिएर सम्झिन्छु कि आफ्नै परिवारको हाम्रो जीवन लिएर सम्झिन्छु। त्यतिखेर हामीले जहिले पनि महिनामा एक दुईचोटि चाहिँ चिन्ता बस्नुपर्ने है, पाठ पूजा गर्नु त्यस्तो बाउले गर्थ्यो, अनि त्यसरी गर्नु पर्दथ्यो। तर अहिले त्यस्तो गर्नु परेको छैन, किनकि हामीले साँचो परमेश्वरले विश्वास गरेको छ। अनि यो विश्वासद्वारा चाहिँ हामीलाई परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ भनेर मलाई विश्वास अनि आशा छ है। सबै कुरा भन्दाखेरि सबै जे कुरा हामीले जे गर्छौँ अनि जसो गर्छौँ, ठुलो कुरा चाहिँ हाम्रो हृदयभित्र हुनुपर्छ। अनि हृदयभित्र आफ्नो मनमा जे छ अनि त्यो कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। हामीले विश्वास राखेर हामीले परमेश्वरमा जे कुरा माग्छौँ अनि जे कुरा भन्छौँ, परमेश्वरलाई पुकारा गर्छ, अनि त्यो कुरा चाहिँ हामीले सही कुराले पाउँछौँ। अनि हामीले चाहिँ विश्वास, के अरे, प्रार्थना गर्दाखेरि चाहिँ एक मनले चाहिँ, के अरे, एक मनले चाहिँ, के अरे, आफूलाई अभाव भएको कुराहरू है, अभाव भएको कुराहरू अथवा बिरामी भयो भने, केही भयो भने हामी सम्झिन्छौँ, के मुखले चाहिँ भनिरहने तर मनले चाहिँ क्या विश्वास नगर्ने है, विश्वास परमेश्वरमाथि भरोसा नराख्ने। मनले चाहिँ परमेश्वर मलाई यस्तो कुरा जुटाइदिनुहोस्, म के अरे फल्नालाई जाति गरिदिनुहोस्, ढिस्कालाई जाति गर्नुहोस्, फल्नालाई यसरी तपाईँले खानेकुरा जुटाइदिनुहोस्, गरिब दुखीलाई उनीहरूलाई काम कुराहरू जुटाइदिनुहोस् भनेर हामी मुखले चाहिँ भन्ने, तर मनमा चाहिँ के अरे मनमा चाहिँ दिन्छ के हो, हुन्छ के हो भनेर हामीले चाहिँ मनमा लियो भने चाहिँ दोधारा भयो भने चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले कहिले त्यो प्रार्थना कहिले पनि सुन्दैन। किनकि हामी प्रार्थना कि विश्वास भनेको चाहिँ नि, प्रार्थना भनेको चाहिँ जसले परमेश्वरमा राम्रोसँग गहिरेर हामीले विश्वास गर्छौँ अनि भरोसा अनि आशा गर्छौँ अनि उसले गरेको प्रार्थना अन्तर्विन्ती परमेश्वरसँग नजिक भएर अनि भेट उहाँले सुन्नुहुन्छ अनि हामीले प्राप्त गर्नेछौँ। नत्र भने हामीले जति गरे पनि, हामीले जति नै गरे पनि हामीले मनमा परमेश्वरको तर्फको एउटा विश्वास छैन, अलिकति विश्वास पनि रायोको दाना जत्रोको विश्वास छैन भने पनि त्यो के अरे केही पनि काम लाग्दैन। तर सानो दाना जति नै एउटा विश्वास छ भने, रायोको दाना जति विश्वास छ भने चाहिँ हामीले चाहिँ परमेश्वरले हामीले आशिष दिनुहुन्छ है। जसरी नै रायोको दाना हामीले हेऱ्यौँ भने त्यहाँनिर अनि कि प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, बिउ छर्दाखेरि एउटा उखान दिनुभएको छ कि कति कुरा ढुङ्गेनी गाडीमा पर्छ, कति बाटोमा, कति के अरे झाडीमा, कति चराचुरुङ्गीले खान्छ भनेको छ नि। एउटा यो के अरे अब पढ्नु नसक्ने, के अरे सम्झिनु के अरे भन्दाखेरि बुझ्न नसक्ने व्यक्तिहरूले एउटा राम्रो तरिकाले परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, एउटा उखान कथाद्वारा चाहिँ उहाँले चाहिँ के अरे बताउनु भएको छ। अनि एउटा रायोको दाना सम्झौँ कि रायोको दाना एउटा हामीले सानो रायोको दाना के अरे फ्याल्यो भने, त्यो रायोको दाना बारीमा छर्यो भने त्यो चिसो ठाउँमा परेर त्यो दाना फुट्छ अनि त्यो मर्छ। अनि मरेपछि एउटा असल बिरुवा आउँछ है त्यहाँबाट। तर त्यो दाना त मऱ्यो नि बिचरा, ऊ त फुट्यो है, फर्लक्कै भएर फुटेर चाहिँ राम्रो एउटा के अरे बोट बिरुवा भएर आउँछ। अनि त्यसद्वारा पनि धेरै त्यहाँनिर चाहिँ उसले फल दिन्छ। त्यसरी नै आज हाम्रो निम्ति पनि प्रभु येशू ख्रीष्ट आउनुभयो है। हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा, हाम्रो पापको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि चाहिँ हामी चाहिँ त्यो दानाबाट शिक्षा, हामीले त्यसबाट चाहिँ शिक्षा के लिन सक्छौँ भने, आज म एउटा छु है, आज म एउटा छु, तर म एउटाद्वारा चाहिँ परमेश्वरको जनहरू धेरै के अरे हामीले सुसमाचार सुनाएर धेरै परमेश्वरमा विश्वास गर्नु सक्यो भने चाहिँ एउटा रायोको दानाको काम गर्नु सक्छौँ है। अनि रायोको दाना चाहिँ उसले चाहिँ धेरै ऊ मरेर गए तापनि उसले मरेर गयो भने असल बिरुवा भएर आउँछ। अनि त्यसमा धेरै फल फलाएर अनि हजारौँ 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 है धेरै फलहरू फलाएर जान्छ। अनि त्यसरी नै आज हामी पनि कति मानिसहरूले हामी फेसबुकमा हेऱ्यौँ भने, कति इन्डियातिर हेऱ्यौँ भने, कुनै कुनै ठाउँमा इन्डियामा त कति कुट्दो रहेछ है विश्वासीलाई। अनि हरे राम भन्नु लाउँदो रहेछ, अनेक थोक भन्नु लाउँदो रहेछ। अनि त्यो देख्दाखेरि चाहिँ मैले सम्झेँ कि रायोको दाना जस्तै त्यो मान्छेलाई पास्टरहरूले बिचरा उसलाई पनि कति कुटिरहेको थियो इन्डियाको मान्छेलाई, त्यो भेलेहरूलाई। अनि त्यो रायोको दाना सम्झ्यो कि उसलाई कुटेर मारे तापनि तर उसलाई किन मार्यो भनेर धेरै मान्छेले बुझ्नेछन्, खोज्नेछन्, अनि साँचो परमेश्वर उनीहरूले चिन्नेछन्। हालेलुया। अनि म त्यसमाथि विश्वास गर्छु अनि परमेश्वरलाई धन्यवाद दिन्छु कि उसले परमेश्वरको एउटा असल गवाही बन्न सकोस् भनेर है। त्यसरी नै आज हामीले विश्वास भनेको चाहिँ एउटा असल हुनुपर्दो रहेछ। अनि विश्वास चाहिँ काम छैन, एउटा के अरे विश्वासयोग्य काम छैन भने चाहिँ, एउटा विश्वासको काम गरेन भने चाहिँ त्यो चाहिँ मरे तुल्य हुन्छ भनेर यहाँनिर बाइबलमा भनेको छ है। अनि यहाँनिर म अर्को पढ्न गइरहेको छु। विश्वास गरेको देखाउन है उहाँहरूको आज्ञा पालन गर्नुपर्छ है। उहाँहरूको भनेको चाहिँ यहाँनिर मैले विश्वास गरेको देखाउन उहाँहरूको आज्ञा पालन गर्नुपर्छ भनेको छ। उहाँहरूको हरूको भनेको चाहिँ यहाँनिर चाहिँ विशेष गरी पिता, पुत्र अनि पवित्र आत्मा है, हामी त्रिएक परमेश्वर भन्छौँ है। अनि यहाँनिर चाहिँ विशेष गरी लुका 6:46मा 46, मैले भनेको कुरा मान्दैनौ भने किन किन मलाई प्रभु प्रभु भन्छौ भने चाहिँ है। यहाँनिर चाहिँ अनि के मैले भनेको कुरा मान्दैनौ भने चाहिँ किन प्रभु प्रभु भन्छौ? अनि यहाँनिर चाहिँ विश्वास, एउटा विश्वास अनि आशा भनेको कुरा चाहिँ किन भन्दाखेरि चाहिँ कि परमेश्वरलाई चाहिँ परमेश्वरले के थाहा छ भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ कि जो विश्वास गर्छ है, जति हामी विश्वास परमेश्वरलाई विश्वास, प्रभु येशू ख्रीष्टले चाहिँ हजारौँ मानिसहरूलाई माछा अनि रोटीद्वारा हजारौँ हजारौँ मानिसहरूलाई उहाँले खुवाउनु भयो अनि दुखी गरिबहरूलाई उहाँले खुवाउनु भयो। अनि त्यतिखेर आँखा नदेख्नेलाई, आँखा अन्धाहरूलाई अनि लुला लङ्गडालाई उहाँले चङ्गाइ गर्नुभयो। अनि साँच्चै नै यहाँनिर चाहिँ विशेष गरी हामी पनि के प्रभु प्रभु भन्छौँ भने चाहिँ अब हामीले चाहिँ काम के परमेश्वर परमेश्वर भन्छौँ, प्रभु प्रभु भन्छौँ, तर हाम्रो चाहिँ काम बिनाको है, काम बिनाको। अनि यो काम भनेको चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको बारेमा सुसमाचार सुनाउने अनि परमेश्वरको निम्ति एक अर्कालाई खानेकुरा दिने अनि लुगा फाटा नहुने। के भनेको छ भने बाइबलमा जोसँग के अरे दुईटा कमिस छ, के अरे दौरा सुरुवाल छ, नहुनेलाई दिइहाल भनेको छ नि बाइबलमा है। अनि त्यसरी नै त्यहाँ चाहिँ अनि जो भोकाएको छ उनीहरूको निम्ति तिमीहरूले जुटाइदेऊ, खानेकुरा देऊ भनेर भन्नुभएको छ। अनि यहाँनिर चाहिँ के ले मैले भनेको कुरा मान्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? अनि परमेश्वरले चाहिँ हामीले धेरै कुराहरू भन्नुभएको छ है। अहिले बयान गरेर व्याख्या गरेर त्यो सक्दैन, हामीले कहिले पनि सक्दैन, किनकि परमेश्वरको वचन है, परमेश्वरको वचन जति हामीले पढेर गयो अनि त्यति गहिराइमा जान्छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जाऊ है, जाऊ तिमीहरू है, संसारको चारैपट्टि अनि चारै कुनामा जाऊ, सुसमाचार सुनाऊ सुनाऊ, अनि तिनीहरूलाई विश्वास गर्नेलाई पिता अनि पुत्र अनि पवित्र नाममा तिनीहरूलाई बप्तिस्मा देऊ भनेको छ होइन। त्यहाँनिर बप्तिस्मा देऊ भनेको छ। अनि त्यहाँ बाइबलमा चाहिँ त्यहाँनिर चाहिँ कोही पनि एल्डर, डिकन, पास्टरहरू तिमीहरू गएर प्रचार गर अनि गएर पास्टर बाउले गएर त्यहाँनिर पास्टर बाउ नै चाहिन्छ त्यहाँ बप्तिस्मा दिनु भनेर त्यहाँनिर मैले देखिनँ है। अनि त्यहाँनिर चाहिँ तिमीहरू परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले चाहिँ जाऊ, सुसमाचार सुनाऊ, अनि उनीहरूले जसले विश्वास गर्छ उनीहरूलाई के अरे पिता अनि पुत्र अनि पवित्र नाममा चाहिँ बप्तिस्मा देऊ भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि त्यतिखेर त्यहाँनिर गएर अब के अरे पास्टर बाउलाई बोलाऊ अनि यस्तो कुरा एल्डर डिकनलाई बोलाऊ भनेको छैन त्यहाँनिर। तर जसले परमेश्वरलाई विश्वास भरोसा राख्छ है, त्यसमाथि विश्वास गर्छ, उसले परमेश्वरको काम गर्नुपर्दछ। अनि यहाँनिर चाहिँ अनि संसार है, यहाँनिर यो पहिलो यूहन्ना 2:17मा संसार बिति जान्छ, त्यसको अभिलाषा पनि है बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ है। यहाँनिर चाहिँ के भनेको छ भने परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। साँच्चै नै यहाँ चाहिँ परमेश्वरको इच्छा भनेको चाहिँ यहाँनिर चाहिँ यो संसार, यो भयो संसारको कुराहरू भयो, अनि अभिलाषाको कुराहरू भयो, अनि हाम्रो जीवन नै भयो। हाम्रो जीवन पनि यो संसारबाट एक दिन न एक दिन बिल्लिएर जान्छ, एक दिन न एक दिन माटोमा जान्छ। अनि तर हाम्रो आत्मा चाहिँ परमेश्वरले हाम्रो आत्मालाई चाहिँ सुरक्षित साथले लिएर उहाँले चाहिँ हाम्रो आत्मालाई सुरक्षित साथले राख्नुहुन्छ। यहाँनिर के भन्छ भनेको छ भने चाहिँ है, तर भनेको छ है, अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि है बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ भनेको। परमेश्वरको इच्छा चाहिँ के के छ त अब यो संसारमा है? हामीले विश्वास गरेर मात्रै त नहुँदो रहेछ नि, हामीले है परमेश्वरलाई विश्वास गरेर मात्रै काफी छैन नि, तर परमेश्वरको इच्छा चाहिँ के के छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ धेरै कुराहरू छ है। परमेश्वरको काम गर्ने अनि परमेश्वरको सुसमाचार सुनाउने, परमेश्वरको साँचो एउटा गवाही एकअर्कालाई सुनाउनु पर्दछ। अनि परमेश्वरको कामलाई अगाडि बढाउनु पर्दछ है। विशेष गरी हामी देख्छौँ कि बाइबलमा पुरानो नियममा हेऱ्यौँ भने धेरै धेरै के अरे अगमवक्ताहरू थिए। अनि त्यो अगमवक्ताहरूद्वारा चाहिँ दर्शनमा उनीहरू बोल्नुहुन्थ्यो है। अनि बोल्नुभयो, उनीहरूद्वारा काम भएको थियो। अनि मोशाको जीवनमा हेऱ्यो भने, अब्राहम बाजेको जीवनमा हेऱ्यौँ भने है, अनि दाउद राजाको जीवनमा हेऱ्यौँ भने उनीहरूले परमेश्वरद्वारा, उनीहरूले चाहिँ दर्शनद्वारा चाहिँ परमेश्वरसँग भेटघाट भएर, गफ भएर चाहिँ परमेश्वरको राज्यलाई वृद्धि गरेर लान्थ्यो। तर अहिले चाहिँ, अहिलेको जीवनमा चाहिँ, हाम्रो जीवनमा चाहिँ अब के चाहन्छ भने हाम्रो मण्डलीद्वारा चाहिँ, आज मण्डलीद्वारा चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्ने, परमेश्वरको कामलाई अगाडि बढाउने उहाँ चाहनुहुन्छ है। आज हामीले चाहिँ मण्डलीमा, हामी मण्डलीमा भेला भएर चाहिँ परमेश्वरको कुराहरू सिक्छौँ हप्तै पछि, अनि परमेश्वरको कामहरू गर्छौँ। अनि त्यो कुरा चाहिँ हामीले गएर एकअर्कालाई सुनाउने काम हो। अनि परमेश्वरको इच्छा बताउने, परमेश्वरको कामलाई बताउने कुरा हो। अनि जसले परमेश्वरले चाहनुहुन्छ कि दुखी गरिबलाई दिनु है, लुला लङ्गडाहरूलाई हेरचाह गर्नको निम्ति, अनि विशेष गरी अनि यहाँनिर चाहिँ अनि परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ है, सधैँ गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। अनि परमेश्वरले हामीलाई, जसले परमेश्वरको अनुसार, विश्वासको अनुसार काम गर्छ, अनि त्यो चाहिँ जहिले पनि परमेश्वरमा एउटा अटल रहन्छ भनौँ न। एउटा के अरे हामी मरेर जाँदाखेरि पनि, एउटा स्वर्गीयको राज्यमा जाँदाखेरि पनि, त्यहाँनिर पनि एउटा स्वर्गीयको राज्यमा जाँदाखेरि मुकुटको, महिमाको मुकुट भन्ने एउटा पाउँछु भन्ने एउटा आशा विश्वास है। अनि साँच्चै नै यहाँ भनेको छ, अर्को हामी अलिक तल हेर्नेछौँ, येशूलाई प्रभु भनेर पुकार्ने जति सबैले उद्धार पाउने छैन भनेको चाहिँ, बरु स्वर्गमा बस्नुहुने उहाँको बुबाको इच्छा अनुसार चल्नेहरूले मात्र है उद्धार पाउने छन् भनेर उहाँले बताउनुभयो है। यहाँनिर चाहिँ कि हामी के अरे प्रभु प्रभु है, प्रभु प्रभु भनेर मात्रै हामीले चाहिँ कि प्रभु प्रभु मात्रै भनेर मात्रै हामीले चाहिँ कि हामीले उद्धार त्यति मात्रै उद्धार पाउँछ भनेर मात्रै त्यतिमा चाहिँ हाम्रो जीवन चाहिँ काफी छैन रहेछ है। त्यतिखेर अब के भन्नु खोजिएको भन्दाखेरि चाहिँ हामीले चाहिँ मानिसहरूले, सबै मानिसहरूले चाहिँ प्रभु नै भन्छ है, सबै मानिसहरूले प्रभु नै भन्छ। आफ्नो आफ्नो के अरे जसलाई पनि साह्रो गाह्रो पर्छ अनि जसलाई पनि एउटा अप्ठ्यारो कामहरू पर्छ अनि एउटा नराम्रो घटनाहरू घट्छ, त्यतिखेर हे प्रभु के दिनमा जन्मेछु, के दिनमा यस्तो आइलाग्यो, हे प्रभु भन्छ है। तर जस्तो अवस्था परे पनि मानिसहरूले चाहिँ जसले पनि प्रभु नै पुकार्छ है, प्रभु नै पुकार्छ। तर प्रभु प्रभु पुकारेर मात्रै काफी छैन है, हामीले त्यसमा मात्रै काफी छैन। यहाँनिर चाहिँ अनि कि उहाँमाथि है, अनि उहाँलाई विश्वास गर्ने मात्रले स्वर्गमा बस्नुहुने पितालाई मात्रै हो कि बुबालाई भनेको छ यहाँनिर चाहिँ बुबालाई विश्वास गर्यो भने। अनि यहाँनिर मत्ती 7:21 ले भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको है इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्ने छन् भनेको छ। यहाँनिर चाहिँ कि पिता है, पिता, पुत्र अनि पवित्र आत्मा भन्ने भन्छौँ हामी, त्रिएक परमेश्वर अनि पिताको इच्छा अनुसार है। अब हामीले चाहिँ के अरे प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो है, त्यो क्रुसमा टाँगिनु भयो, अनि क्रुसमा टाँगिनु भयो, अनि किल्ला ठोकेर, अनि भाला घोचेर, अनि फेरि गाडिएर, अनि तेस्रो दिनमा हाम्रो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो। अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। अनि हामीले चाहिँ प्रभु येशू ख्रीष्ट, के अरे, हामीले चाहिँ विश्वास गरेर चाहिँ हामीले बप्तिस्मा लिन्छौँ है। हामीले चाहिँ विश्वास गरेर चाहिँ बप्तिस्मा लिन्छौँ। अनि पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा लिन्छौँ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको नाम मात्रै आएको छैन। यहाँनिर चाहिँ बाइबलमा हेऱ्यौँ भने हामीले बप्तिस्मा गर्दाखेरि पनि, हामीले यहाँ वचनमा हेऱ्यौँ भने पनि पहिल्यैदेखि नै पिता जोड्दै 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 आइरहेको छ है। अनि पिता जोड्दै जोड्दै आइरहेको छ। अनि पिता भनेको चाहिँ एउटा बोट हो है, एउटा असल बोट हो, एउटा नमुना हो। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरी विशेष गरी के अरे छोरी चेली भनौँ न, छोरी चेलीहरू बिहे गरेर कतै गयो भने माइती सोध्छ नि, माइती चाहिँ के थरी पर्यो, के जात भयो, के के अनेक थरी सोध्छ नि त्यो माइतीको बारेमा। हो, त्यस्तै पिता चाहिँ हाम्रो चाहिँ एउटा पिता परमेश्वर चाहिँ एउटा हाम्रो चाहिँ एउटा असल बोट हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याउनु भएको छ। अनि जे कुरा पनि अनि के अरे हामीले विश्वास प्रभु यहाँ के भनेको छ भने चाहिँ विश्वासले मात्रै प्राप्त छैन, तर प्रभुलाई विश्वास, प्रभु ख्रीष्टलाई मात्रै विश्वास गरेर प्राप्त छैन भन्नु खोजेको होइन। यहाँनिर चाहिँ विशेष गरी के भनेको छ भने चाहिँ मलाई प्रभु प्रभु भनेर सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेको छन् है। यहाँनिर चाहिँ भनेको छ। अनि चाहिँ प्रभु येशू ख्रीष्टलाई मात्रै प्रभु प्रभु भनेर अनि विश्वास गरेर मात्रै होइन यहाँ स्वर्गको राज्यमा पस्ने होइन। तर यहाँ के भनेको छ कि स्वर्गमा हुनुहुने मेरो पिताको है इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। यहाँनिर चाहिँ गाह्रो अवस्था अनि तल भनेको चाहिँ गाह्रो अवस्थाको बावजुद विश्वास प्रकट गर्नुपर्छ। यीशुले स्पष्टसित यसो भन्नुभयो कि जसले अनन्तसम्म है रहन्छ त्यसले मात्र उद्धार पाउनेछ। अब यहाँनिर चाहिँ अनन्तसम्म, जो चाहिँ अनन्तसम्म चाहिँ रहन्छ अनि त्यसले मात्रै उद्धार पाउनेछ भनेको छ। अब यो अनन्तसम्म भन्नु चाहिँ अब हामीले सम्झिँदाखेरि चाहिँ है, जब हाम्रो दोस्रो आगमन हुन्छ, अब दोस्रो आगमन त नभनौँ है, जब हाम्रो शरीर यो संसारमा हुन्जेलसम्म है, यो संसारमा हाम्रो शरीर जब यो संसारमा हुन्जेलसम्म हामीले चाहिँ प्रभु के अरे परमेश्वर पिता अनि पुत्र पवित्र आत्मामाथि हामीले भरोसा अनि विश्वास गरेर हामी बस्छौँ। अनि त्यसले चाहिँ अनन्तसम्म चाहिँ उद्धार, त्यो व्यक्तिले चाहिँ उद्धार पाउनेछ भने है, उद्धार पाउनेछ। अनि उद्धार पाउनेछ है। अनि त्यो त्यतिखेर चाहिँ हामीले, त्यतिखेर मात्रै हामीले हाम्रो जीवन चाहिँ जहिले हाम्रो जीवन चाहिँ अन्त भएर जान्छ है, हाम्रो यो शरीर अन्त भएर जान्छ कि दोस्रो आगमन भएपछि मात्रै हामी परमेश्वरको नजिकमा जान्छौँ। अनि त्यतिखेरसम्म चाहिँ हामी स्थिर रहन सक्यौँ भने चाहिँ हामीले परमेश्वरले हामीलाई चाहिँ परमेश्वरले चाहिँ उद्धार गर्न सक्छौँ। कि अहिले मानिसहरू कतिपय मानिसहरूलाई चाहिँ के हुन्छ भने दुःख अनि कष्ट हुन्छ है। अनि कतिपय मानिसहरूले चाहिँ दुःख कष्ट भोग्छ अनि के अरे विश्वास गर्छ अनि ग्रहण गर्छ। अनि त्यस्तो गरेर मात्रै उनीहरू एक दिन आउँछ चर्चमा अनि ग्रहण गर्छ अनि गएको गएको गएकै फर्केर चाहिँ आउँदैन है। अनि मैले त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ उसले पनि विश्वास त गरेको छ नि त, म एक दिन आएर चर्चमा एक दिन आएर उसले पनि विश्वास गर्यो, प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता उद्धारकर्ता भनेर उसले घुँडा टेकेर विश्वास गर्यो। अनि त्यो गएको मान्छे फर्केर चर्चमा आउँदैन है। त्यो भन्नुको मतलब चाहिँ के भने उसले अब विश्वास गरेर गयो, तर उसले त्यो व्यक्तिलाई चाहिँ के हुन्छ भने धेरै समस्याहरू आइलाग्छ। धेरै समस्याहरू आइलागेर चाहिँ उसले बेसलाइट भएर चाहिँ ऊ अन्तसम्म चाहिँ स्थिर रहन सक्दैन। अनि त्यसले गर्दा चाहिँ उसले उद्धार पाउन सक्दैन भन्नु चाहेको। म अन्तिमतर्फ जाँदैछु यहाँ। तर आखिरसम्म है स्थिर रहने चाहिँ बचाइने छ भनेको छ यहाँ 24:13ले। यहाँ मत्ती 24:13 चाहिँ के है भनेको छ भने चाहिँ तर है आखिरसम्म स्थिर रहने चाहिँ बचाइने छ भनेको छ है। अनि बचाइने छ भनेको छ। आखिरसम्म जो परमेश्वरमा विश्वास अनि आशा राखेर रहन्छ अनि परमेश्वरको काम है विश्वास अनुसारको काम गर्छ अनि त्यस चाहिँ अन्तिमसम्म रहन्छ भनेको छ। अनि यहाँ यशैया के अरे 26:3 भन्छ, जसको मन है तपाईँमा अडिएको छ है, अनि जसको मन चाहिँ तपाईँमा अडिएको छ त्यसलाई है तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। हालेलुया। साँच्चै नै हामीले विश्वास अनि भरोसा हामीले राखेको छौँ भने चाहिँ, अनि यहाँ चाहिँ विशेष गरी मैले चाहिँ के राखेको, विश्वास अनि भरोसा अनि आशा र अन्तिमसम्म राख्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ भने चाहिँ जसको मन है यहाँ जसको मन तपाईँमा अडिएको छ है त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ भने चाहिँ कति शान्ति आनन्द हामी चाहिँ सम्झौँ कि हामी के अरे नानीहरू मसिनो नानीहरू चाहिँ आमा बाउ छ भने चाहिँ कति आनन्दसँग हुन्छ नि, ढुक्कसँगले बस्छ नि, ढुक्क आनन्दसँगले बस्छ नानीहरू पनि। अनि आमा बाउ हुँदाखेरि चाहिँ अनि त्यसरी नै यहाँनिर चाहिँ जसको मन है, हाम्रो मन चाहिँ नि तपाईँमा अडिएको छ, अनि त्यसलाई चाहिँ तपाईँको पुरा शान्तिमा राख्नुहुन्छ, किनभने तपाईँको है त्यसले तपाईँमाथि भरोसा गरेको हुन्छ अनि आशा राखेको हुन्छ अनि विश्वास राखेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरले हामीले चाहिँ परमेश्वरमाथि आशा, भरोसा, विश्वास गरेको छ भने चाहिँ परमेश्वरले हामीलाई अनन्तसम्म चाहिँ शान्ति है, धीरज अनि शान्ति, माया, दयासँगले राख्नुहुन्छ। भन्नुको अर्थ चाहिँ शान्ति भनेको के भन्दाखेरि चाहिँ अब शान्ति भनेको चाहिँ शान्तले बस्ने मात्रै होइन है, हाम्रो काम कुरामा भयो है, बाहिर काम कुरा अनि छोराछोरीमा, छोराछोरीको हुर्काइ बढाइ अनि पढाइमा भयो, अनि काम कुरा गर्नुमा, अनि दुःख है, घरको आर्थिक घटी कमीहरूको बारेमा, अनि त्यसको कुरा, त्यो सबै कुराहरू त्यहाँनिर आउँछ है। त्यहाँ शान्ति भन्दाखेरि धेरै कुराहरू त्यहाँनिर आउँछ। अनि सबै कुराहरू त्यहाँनिर हेऱ्यो भने हामीले भेटिन्छ, जुटिन्छ त्यहाँनिर। अनि परमेश्वरमाथि चाहिँ भरोसा अनि आशा गरेको छ भने चाहिँ, अनि अन्तिमसम्म भरोसा आशा गरेको छ भने चाहिँ उहाँले चाहिँ हामीले शान्तिले राख्नुहुन्छ। अनि मलाई आशा छ आजको यो छोटो यस वचन परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, अनि पास्टर बाउलाई अनि परमेश्वर पितालाई पनि म धन्यवाद दिन्छु। अनि तपाईँहरू सबैले सुनिदिनु भयो। अनि मैले तपाईँहरूलाई बुझाउन सकिनँ होला है, मैले बाइबल जस्ट नेपाली चाहिँ अलिअलि पढ्न सक्छु, अनि त्यसले गर्दाखेरि तपाईँलाई मैले धेरै बुझाउन सकिनँ होला है। तर पनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। अनि बाइबलमा लेखिएको जति कुरा भनिएको छ, अनि त्यही कुरा मैले तपाईँलाई बुझाउन नसके तापनि परमेश्वरले मलाई क्षमा गरून्। र यस छोटो परमेश्वरको जीवित वचन यहीँ राख्दै अन्तिममा सबैजनालाई जय मसीह। चाहिँ तपाईँ महान जिउँदो परमेश्वर हुनुहुन्छ, अनि राजाको राजा, अनि प्रभुको प्रभु, अनि डक्टरको डक्टर नै तपाईँ नै हुनुहुन्छ। अनि साँच्चै परमेश्वर तपाईँले आज हामीले जतिजनाले विषय राख्नुभन्दा अगाडि नै तपाईँले सुनिसक्नु भएको छ, जान्नुहुन्छ, उहाँहरूको दुःख अनि कष्ट अनि बुझ्नुहुन्छ। प्रभु, जुन दिदीको आँखामा कमजोर भएको छ, आँखा देख्नुको निम्ति परमेश्वर पिता उहाँको बिजाउने आँखालाई प्रभु तपाईँले छुनुहोस् अनि नासरत येशूको नाउँमा चङ्गाइ गर्नुहोस् यहाँ प्रार्थना गर्छौँ पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको छोरीलाई प्रभु तपाईँले चङ्गाइ गर्नुहोस्। अनि केन्टुकीमा भएका अनि भाइ बहिनीको निम्ति प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा प्रभु तपाईँमाथि विश्वास अनि भरोसा आशा गरेको छ परमेश्वर, तपाईँले उनीहरूलाई चाहिँ एउटा परिवारको जीवन, दम्पति जीवनमा प्रभु तपाईँले शान्तिको आत्मा हालिदिनुहोस् ने प्रार्थना गर्छु प्रभु। उनीहरूको जीवनमा दुष्ट शैतानको आत्मा छ भने प्रभु, उनीहरूको झै झगडाको आत्मा छ भने, हरेक दुष्ट शैतानको कामहरू छ भने प्रभु तपाईँले नासरत येशूको नाउँमा तपाईँले उनीहरूलाई दूर गरिदिनुहोस्। त्यस आत्मालाई निकालेर शान्तिको आत्मा तपाईँले, शान्तिको आत्मा तपाईँले छाइदिनुहोस् यहाँ प्रार्थना गर्छु पिता। त्यस छोराछोरीलाई प्रभु, उहाँको आमा प्रभु जुन क्यानाडामा हुनुहुन्छ, उहाँ आमालाई प्रभु हत्यास निराश फिक्रीदेखि तपाईँले बचाउनुहोस् अनि हरेक कुरादेखि तपाईँले बचाउनुहोस् यहाँ प्रार्थना छु। अनि उस छोरीलाई तपाईँले सहायता गर्नुहोस् यहाँ प्रार्थना छु। अनि शान्तिलाई उनीहरू शान्तिको आत्मा तपाईँले दिनुहोस् यहाँ प्रार्थना छु पिता। अनि बाउको निम्ति प्रार्थना छु, तपाईँको छोरालाई प्रभु शरीरमा वृद्धावस्था भए तापनि प्रभु तपाईँको छोरालाई हरेक कुरामा जोड्ने अनि हरेक कुरामा हड्डीमा प्रभु मासीमा अनि हरेक कुरामा तपाईँले वृद्ध अवस्थामा जुझ दुख्ने प्रभु तपाईँले छुनुहोस् अनि चङ्गाइ गर्नुहोस् यहाँ प्रार्थना गर्छु पिता। धन्यवाद। अनि जतिजना आजको सेवकाईमा आउनुभयो प्रभु तपाईँले धेरै धन्यवाद दिन्छु। त्यस छोरा प्रत्येक छोराछोरीलाई प्रभु तपाईँले प्रत्येकलाई तपाईँ पवित्र आत्माको अनि शक्तिले भर्नुहोस् यहाँ प्रार्थना गर्छु। अनि प्रत्येकलाई सुख शान्ति आनन्द दिनुहोस् यहाँ प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता। भुटान, नेपाल अनि इन्डिया सम्पूर्ण देश विदेशमा भएका विभिन्न ठाउँबाट प्रभु, धेरै ठाउँबाट प्रभु तपाईँको जुममा द्वारा प्रभु तपाईँसँग नजिक हुन सक्यौँ अनि वचन बोल्न सक्यौँ प्रभु, सुन्न सक्यौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। प्रत्येकको छोराछोरीलाई, उनीहरूको आफन्त छोराछोरी नानीहरूलाई प्रभु, मसिनो नानीहरूलाई अनि वृद्ध भएका बाबा आमा अनि जतिजना काम गर्नु जाने आउने छन् पास्टर बुबा आमा प्रत्येकको साथमा तपाईँ रहनुहोस् भन्ने प्रार्थना छ। उनीहरूलाई पास्टर बुबा आमालाई तपाईँले प्रशस्त ज्ञान र बुद्धि विवेकले भर्नुहोस् भन्ने प्रार्थना छ। तपाईँको सेवकाई चलाउन अनि तपाईँको सेवकाईलाई अगाडि बढाउनको निम्ति ज्ञान र बुद्धि सामर्थ्य शक्ति दिनुहोस् भन्ने प्रार्थना छ पिता। धन्यवाद। जतिजना नानीहरू छन् प्रभु अनि नानीहरूको साथमा तपाईँ रहनुहोस् भन्ने प्रार्थना छ। जतिजना काम गर्नु जान्छ, दुःख कष्ट प्रभु काम गरेर दुःख गरेर ल्याउने छन् प्रभु, उनीहरूलाई प्रभु तपाईँको भण्डारमा भेटी दशांश ल्याउन सकोस् भन्ने प्रार्थना छु पिता। धन्यवाद परमेश्वर पिता, आजको सेवकाई प्रभु सुरुदेखि नै प्रभु यस घडीसम्म तपाईँले सहायता गर्नुभयो प्रभु। जबसम्म प्रभु तपाईँले प्रभु हामी संसारमा हुन्जेलसम्म हामी प्रभु हामी तपाईँसँग नजिक हुन सकेको होस् भन्ने प्रार्थना छौँ। हामीलाई सुख शान्ति आनन्द दिनुहोस् भन्ने प्रार्थना छौँ। प्रत्येक रोग बिमारहरूलाई तपाईँले प्रभु तपाईँको हातमा राख्दै चङ्गाइ गर्नुहोस् भन्दै आशिष माग्छौँ जिउँदो ख्रीष्टको नाउँमा। आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।
सबै मण्डलीलाई।